रमेश खरेलले पनि जित्नै पर्छ, स्वर्णिम वाग्लेले पनि जित्नै पर्छ, रवि लामिछानेले पनि जित्नै पर्छ। युवा भन्नुका नेताहरू यहाँ आएर गाली गलोजको भाषा प्रयोग नगरे हुन्छ। काम भनेको, धन्दा भनेको बिहान उठेदेखि बेलुकासम्म भाषणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने, यसका उम्मेद्वारलाई गाली गर्ने र मलाई गाली गर्ने। अब त घन्टीमा भोट हाल्नुहुन्न है, पहिला हालिहाल्यो देखिहाल्यो भनेर। के देखिहालियो? मसँग आँखा जुधाएर कुरा गर्नुहोस्, के गलत गर्यो रवि लामिछानेले भन्नुहोस्, के गलत गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुहोस्, कति पैसा घुस खायो, कति पैसा कमिसन खायो, देशद्रोही कुन ठाउँमा कहाँ हस्ताक्षर गर्यो मलाई बताउनुहोस्। भकुन्डो यदि हावा भरिएको छ, गुदी भरिएको छ भने त्यसलाई जसले जति जोडले भैँमा फाल्यो त्यो त्यति नै माथि उफ्रन्छ। यसपटक हामीले गर्न खोजेको यही हो। हामीलाई जति गिराउन खोज्छन्, जति भैँमा पछार्न खोज्छन्, हामी त्यति नै माथि उठेर जान्छौँ। पार्टी नै खारेज गरिदियो रे, चुनाव चिन्ह पनि हुँदैन रे, पार्टीको नाम पनि हुँदैन रे, यो पनि हुँदैन, त्यो पनि हुँदैन। के हुन्छ? तिम्रो घुसखोरी हुन्छ, तिम्रो अन्याय हुन्छ, तिम्रो अत्याचार हुन्छ। यसका विरुद्ध हामी अगाडि बढेका हौँ। यो आएर फेरि यसले भ्रष्टाचारको पुरानो फाइल खोल्छु भन्यो, संसदमै उठेर भ्रष्टाचारको पुरानो फाइल खोल्यो भने त हामी सिद्धिन्छौँ। हामी सिद्धिनुभन्दा पहिला यसलाई सिद्ध्याउँ भनेर सिद्ध्याउने षड्यन्त्र गरेको हामी राम्रो बुझ्दछौँ। हामीलाई राम्रो थाहा छ, नेपाली जनतालाई राम्रोसँग थाहा छ। यहाँ कुना कुनामा आएर ठुला ठुला नेताहरूले अब हाम्रै दलमा फर्किनुपर्छ, हाम्रै दलमा भोट हाल्नुपर्छ, हामी दलका मान्छे त हाम्रो आफ्नो मान्छेलाई परिवारलाई अन्त हाल्न दिँदैन भनेर भन्नुभएको अर्थ पनि हामीले बुझेका छौँ। किन यसरी अत्तालिएको हुन्, किन आत्तिएको हुन् मलाई थाहा छैन, तर यसरी आत्तिने हो भने अझ बढी आत्तिए हुन्छ। किनकि हामी त अब डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेलहरूलाई पनि यात्रामा सँगै जोडेर अगाडि बढिसकेका छौँ। किनकि हामीलाई यो देशको माया छ, समाजको माया छ। यसलाई सिद्ध्याउन सकिन्छ कि लडाउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यी मुद्दाहरूसँग केही लिनु छैन। मैले इमान्दारीपूर्वक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारलाई, राज्यलाई, आम नागरिकलाई आफ्नो अवस्था बारेमा बताएको छु, बताएको छु, निरन्तर बताएको छु, लुकाएको छैन, छिपाएको छैन। मुद्दामाथि मुद्दा जानु हाल्नु होला, कुनै सरकारी वकिल कार्यालय नछोड्नु होला, कुनै अड्डा अदालत नछोड्नु होला, देशमा विदेशमा जहाँ जहाँ मुद्दा हाल्नुपर्छ मुद्दा हाल्नु होला। किनकि 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार कसैले चाहेर रोकिनेवाला छैन। मान्छे हुँ, अल्मलिन सक्छु, लड्न सक्छु, खस्रिन सक्छु, अल्झिन सक्छु, तर धुलो टकटकाएर उठेर हिँड्ने मात्र होइन, दौडने कुद्ने तागत बोकेर आएको छु। सिंहदरबार कसरी चल्दो रहेछ भन्ने कुरा 30 दिन नगएको भए मलाई 5 वर्ष कुर्नु पर्थ्यो। अब मलाई केही थाहा छ सिंहदरबार कसरी चल्छ। म सिंहदरबार कसरी चल्छ हेर्न चाहन्छु राम्रोसँग, किनकि मलाई सिंहदरबार कसरी चल्छ भनेर जानेर सिंहदरबार कसरी चलाउनु पर्छ भनेर देखाउनु छ। पहिला पहिला दलहरू एउटा दल अर्को ठुलो दललाई गाली गर्थे, एक नेता अर्को नेतालाई गाली गर्थ्यो। आज त सबका सब मिलेर हामीलाई गाली गर्न थालेछन्। काठमाडौँदेखि यहाँसम्म आएर गाली गर्न जानुभयो ठुलो दलका नेताहरूले, सबैजना हामीलाई गाली गर्न थाल्नु भएछ। अनि मैले सोचेँ साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टी अब चाहिँ यो देशको सबैभन्दा बलियो शक्ति हुने बाटोमा हिँडेछ। मलाई खुसी लागेको त्यसमा। ढुङ्गा नहानिकन, रेलिङ नभाँचिकन, टायर नबालिकन, ढुङ्गा मुढा नगरिकन पनि यो देशमा क्रान्ति गर्न सकिन्छ भन्ने कुराको उदाहरण 6 महिनामा 20 जना सांसद ल्याएर हामीले प्रस्तुत गरेका हौँ। र यसलाई नयाँ मानिसहरू आएर यो देश बनाउँदाखेरि त उहाँहरूको पेट हुडल्छ, उहाँहरूलाई टाउको दुख्छ, किनकि उहाँहरूका कमिसनका चक्करहरू, यो देशलाई सधैँ गरिबीमा राखिरहने उहाँका षड्यन्त्रहरू सबै हामीले चकनाचुर पार्ने भयौँ। यो यात्रा यति सजिलै रोकिँदैन। मलाई एकको बदलामा 3 बनाएर संसदमा जानु छ ताकि यो देशलाई हामीले परिवर्तन गर्न सकौँ। उपनिर्वाचनमा 2 होनहार यो देशका छोराहरू स्वर्णिम वाग्ले, रमेश खरेलहरू पनि सहभागी हुनुले केही न केही संकेत गरेको छ, केही न केही संकेत गरेको छ। र यो संकेत शुभ संकेत हो। शुभ संकेत लिएर हामी आउन लागेका छौँ। कर्तव्यनिष्ठ, कर्मठ, निडर, निर्भीक, इमान्दार, स्वाभिमानी रमेश खरेलहरूको आवश्यकता यो देशलाई छैन? छ, आवश्यकता छ। अरू मान्छे संसदमा जान कुर्न सक्छन्, तर यो देशले यतिखेर स्वर्णिम वाग्लेलाई लैजान कुर्न सक्दैन, रमेश खरेललाई लैजान कुर्न सक्दैन।